हामी सघाउँथ्यौँ, हैन? अहिले बिहेमा पल्लो घरकोलाई बोलाएको छ भने आउँदैन, उसले पनि बोलाउने नबोलाउने हिसाब राखिरहेको छ। हामी बडो एकल पाराले समाप्त हुँदै गएको बेला हो यो। भर अभर छर छिमेक दायित्वविहीन हुँदै गएको बेला छ यो। त्यसकारणले यस्तो दासत्वबाट कसरी मुक्त हुने? अहिलेको महाअभियानमा हामी यसरी किन लागेको भन्दा दासत्वबाट समाज मुक्त भयो भने यो समाज देश बनाउन कति बेर पनि लाग्दैन। देश बनाउने भने बाटो बनाउने, गाडी किन्ने, रेल बनाउने होइन। देश बनाउने भनेको स्वाभिमानता हो। स्वाभिमानी नागरिक बन्न सक्यो भने त्योभन्दा ठुलो शक्ति केही पनि हुँदैन। हजार किसिमका तपाईँको पण्डा आएर एउटा पण्डाले एउटा कुरो भन्छ, अर्को पण्डाले अर्को कुरो भन्छ, अर्को पण्डाले अर्को कुरो भन्छ। अब यी काशीका पण्डाका कुरा सुनेर साध्य छ? समाज बेग्लै चलाउन सकिँदैन, शक्तिशाली बनाउन सकिँदैन। त्यसकारण हामी एकदमै हरेक ठाउँमा पराधीन बन्दै गइराखेको, संस्कारविहीन बन्दै गइराखेको हुनाले यी किसिमका कार्यक्रमहरू जरुरी परे। अहिले हामीले अब देशैभरि आमा समूहलाई उहाँहरूले अब सिन्दुर किन लाउनु भयो, सिन्दुर दान दिने चलन थियो, त्यो त पोते दान दिने चलन थियो, त्यो किन सुरु भयो त्यो पनि हामीलाई थाहा छैन। मैले त्यस्तै भने मेडिसिनल प्लान्टहरू जस्तै नेपालबाट तपाईँको हामीले चलनमा ल्याएको हाम्रो नेपाल त मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भने होला, नेपालका चारवटा नाम हुन्, अहिले मात्रै नेपाल भएको। यसको नाम यहाँहरूले भविष्य पुराणमा हेर्नुभयो भने थाहा हुन्छ। सत्य सत्यवती नाम त्रेताया न तपोवन द्वापरे मुक्ति सोपानम कलो नेपालीका पुरी। कलियुग हुँदा मात्रै नेपालको बस्ती हो, नेपालीहरू हुन्छन् भनेको छ। अब नेपालमा अत्यन्त ठुलो शक्तिशाली बनाउनको निम्ति एउटा पानी पनि काफी हो। पानी मात्रै पनि ठुलो कुरा हो। पानी शुद्ध पारेर खानको निम्ति आज यहाँहरूलाई मैले त दशौँ वर्ष लागेको छ, म एउटा जडीबुटी भनिदिन्छु, पानी त ठिक हो कि होइन भनेर छानेर आफैले खान पनि जान्नुपर्छ। आज यहाँहरू आउनु भएको छ, अब यहाँ हाम्रो आयोजकलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँहरूले यो हामी पुराण लाउन सक्दैनौँ, एउटा भेला गरिदिन्छ, हाम्रो पुराण त्यही हो भन्नुभएको छ उहाँहरूले। पानी ठिक हो कि होइन भनेर छानेर के अरे खानको निम्ति पानी जसले दियो त्यसले त खाने भएन। कतिले त गिलासलाई यस्तो माथि समातेर दिन्छन् होइन, यसरी दिन्छन्, चिया दिँदा पनि यसरी दिन्छन्, त्यस्तो छुनु हुँदैन। चक्र लागेको चिज खानु हुँदैन। तलबाट समाएर दियो भने ठिकै छ, संस्कार त पहिले तलबाट थियो, तर अहिले त यसरी दिने हो, ट्याप ट्याप, त्यस्तो छुनु हुँदैन। त्यो पानी शुद्ध छ कि छैन, पानीमा केमिकल अनेक किसिमका छन् कि छैनन्, आइरनको मात्रा बेसी छ कि बा खान नमिल्ने हो कि भनेर छुट्याउनको निम्ति एउटा वनस्पति छ, त्यो आज म भनिदिइराख्छु, अमला। अमला तपाईँले सानो अमलाको धुलो पारेर राखेर बट्टामा राखेर पानी ठिक हो कि होइन भनेर छान्नको निम्ति छ्यासै अलिकति एक चिम्टी हालिदिनु भयो भने शुद्ध रहेछ भने रङ बदल्दैन त्यो पानीले, शुद्ध छैन त्यो पानीमा आइरनको मात्रा बेसी छ, त्यो आइरनको अथवा केमिकलको मात्रा बेसी छ भने त्यो पानी कालो भइहाल्छ, त्यो पानी खानु हुँदैन। अथवा हाम्रो पूर्वजले गर्नुभएको चलन के त भन्दा तामाको भाँडोमै पानी राख्ने, अझ त्यसमा सुन पनि राख्ने, चाँदी पनि त्यहीँ हाल्ने, ढुङ्गाहरू पनि हाल्ने, रातो माटो पनि हाल्ने, अङ्गार पनि अलिअलि हालिदिने। त्यो बेला हाल्ने भनेको त शालिग्राम हो, शालिग्राम हाल्ने चलन थियो, दर्शन ढुङ्गा शालिग्राम हाल्न सकिन्थ्यो। त्यो हालेर त्यो पानी खायो भने त्यो पानीको कारणबाट पनि प्रोस्टेट हुँदैन। खरबौँ त प्रोस्टेटमा अहिले हाम्रो पैसा गइरहेछ त। औषधि किनेर नखानु भन्न खोजेको होइन मैले, किनेर पनि खाने इच्छाअनुसार गर्न सकिन्छ सबै कुरा, तर हाम्रो परम्पराभित्र भएका कुराले बचिँदो रहेछ भने बच्न कोसिस गरौँ अब चाहिँ, किनभने बेला पनि बित्यो। प्रोस्टेट क्यान्सर यति धेरै भएको छ, प्रोस्टेटबाट सुरु भयो भनेपछि प्रोस्टेटको दबाई खाँदा खाँदै प्रोस्टेटोमेगाली, प्रोस्टेटोकार्सिनोमा सुरु भयो क्यान्सर। सम्पत्तिले बच्न सकिँदैन भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो अब, किनभने वारेन बुफेट जस्तो मान्छे जो संसारका धनी व्यक्ति हुन्, उनको पनि प्रोस्टेट क्यान्सर छ, निको भएको छैन।
उनी सम्भवतः त्यसैले मर्छन्। एप्पल कम्पनीको चेयरम्यान योभन्दा 2-3 वर्ष अगाडि कहिले बित्नुभयो, उहाँले पनि कल्चरले समाज नै समाप्त हुँदो रहेछ, म त्यसैभित्र शिकार भएँ भनिएको छ। संस्कारित जन्मेदेखि मरणसम्म जुन गरिने प्रक्रियाभन्दा फरक ढङ्गले नाच्न थाल्यो भने त्यसकै मृत्यु हुँदो रहेछ भन्नुको तात्पर्य त्यही हो। सम्पत्तिको कारणबाट स्वास्थ्य प्राप्त गर्न सकिँदैन, यसको अर्थ यही। किनभने वारेन बुफेटलाई सम्पत्तिको अभाव छैन, अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनलाई सम्पत्तिको अभाव छैन, थिएन, तर बित्नुभयो उहाँ, अल्जाइमर रोगले बित्नुभयो। थुप्रै प्रपर्टी खर्च भयो उहाँको लागि, 200-250 डाक्टर भिडे, रिसर्च भयो, आखिर सकेन, उहाँ बित्नुभयो। एक्वेरियमको माछा जस्तो हामी बन्नु हुँदैन। एक्वेरियमको माछामा हरेक 30 सेकेन्डमा मेमोरी लस, त्यस कारण मात्रै त्यो एक्वेरियममा बस्दै हो। 30 मिनटपछि उसलाई के लाग्छ भने नौलो संसार, ओहो कस्तो आनन्दको ठाउँमा पुग्यो भन्छ। 30 सेकेन्डपछि झ्यापै बिर्सिहाल्छ, फेरि नयाँ संसार देखिहाल्छ, फेरि जाँदै गर्छ, समय घुम्दै गर्छ, 30 सेकेन्डमा झ्यापा बिर्सिन्छ, आमामामा कस्तो राम्रो रहेछ यहाँ त भन्छ, अगाडिको सबै बिर्सिन्छ। एक्वेरियमको माछा जस्तो भएर नेपाली समाज अब बस्न मिल्दैन। हरेक घरमा कल्चर थियो, हरेक घर संस्कारित थियो, हरेक घरले मेडिकेटेड थियो, उपचार सङ्गत गरेर आएको थियो, उपचारको सङ्गत थियो, किनभने कल्चरभित्र आफै उपचार थियो। अब अन्नप्रास गराउने कहिले, त्यो बेला मान्छे सारा भेला हुने होइन, 6 महिनामा बच्चालाई अन्न खुवाउने भन्ने थियो। 6 महिनाभन्दा अगाडि अन्न खुवाएको बच्चाको अल्पायु भइहाल्छ, त्यसको र्यालै आउँदैन, त्यो बच्चाको मेमोरी काम लाग्ने हुँदैन। 2-4 दिन 12, 15, 20 वर्षसम्म ट्याउ ट्याउ गर्छ, त्यसपछि त्यो कामै नलाग्ने, एउटा मोबाइल पायो भने एउटा कुना बस्छ, त्यो त्यस्तो खालको बन्छ। त्यसकारण 6 महिनाभन्दा अगाडि अन्न नखुवाउनको निम्ति दक्ष प्रजापति राजा, जो नेपालकै राजा हो, उहाँकै पालादेखि नै आमाको दुध आएन भने बाख्राको दुध खुवाउनु भनेर बाख्रालाई सङ्गत गर्नको निम्ति अहिले पनि बुङमतीमा बाख्राहरू छाडा छोडिन्छन्, ती भ्याउँछन्, सबैले घाँस हाल्छन्, तिनीलाई सबैले दाना दिन्छन्, वरिपरिका सबैले मिलेर यसले दे उसले दे छैन, सबैले दिन्छन्। ती बाख्रा घर घर डुलेर हुन्छन् त्यहाँ, ती बलिया भएर बसेका छन्, ती लुते छैनन्। त्यो बेलादेखिको संस्कार, सहकारीको संस्कार दक्ष प्रजापतिको राजा, दक्ष प्रजापतिको पालादेखि चलेको तपाईँको ईसापूर्व 532 देखि 32को एउटा शिलालेखै हराएर, ताम्रपत्रको सारा एउटा दस्तावेजै हराएर अहिले सहकारीको सिस्टम त्यही मोडेलमा आएको छ। अहिले सारा कुरा यहीँबाट जान्छ, हामी यहीँ वास्ता गरिरहेको छैनौँ। अब झन्डाको विषयमा जाने हो भने नेपालको झन्डा सबभन्दा पुरुषत्व ग्रहण गरेको झन्डा हो। जैमिनी ऋषिबाट वर्षौँ लगाएर प्रतिपादित गरिएको झन्डा हो नेपालको झन्डा। यो नेपालको झन्डा रहिन्जेल नेपाललाई परास्त गर्न सकिँदैन भनेर पश्चिमेली मुलुकले ठुलो अध्ययन, अरबौँ खर्च गरेर अध्ययन गरिसकेपछि यो झन्डा फेर्न लाएन भने यो देश कब्जा गर्न सकिँदैन भनेर झन्डा फेर्नको लागि अर्को अपराधी ग्रुप सुरु भयो, यो झन्डा फेर्नुपर्छ भनेर। अर्काको दाना पानी खाए त बोल्ने त्यसरी नै हो। त्यही झन्डा लिएर पृथ्वीनारायण शाह लड्नुभयो। फेरि नेपालको राजामध्ये सबभन्दा शक्तिशाली राजा, पराक्रमी राजा, सिक्न पर्ने राजा पृथ्वीनारायण शाह नै हो। अहिलेका त अलिकति शैली यिनको अलिकति स्यालकै पारा छ, तर पृथ्वीनारायण शाह युद्धमा आफै जानुहुन्थ्यो। अब उहाँ तपाईँको उसमा काठमाडौँभन्दा मासतिर नुवाकोटको लडाइँमा उहाँको कम्मरमा गोली लागेर अनि सारा सुरुवाल रगतले भिजिसकेपछि त्यो सुरुवाललाई पनि वीरहरूको रगत लागेको कपडा हो, यो नै सबैभन्दा राम्रो हो भनेर त्यो कपडालाई 4 वर्षसम्म झन्डाको रूपमा फेरि नेपालले ग्रहण गरेको थियो। कुनै पनि युद्धबाट प्राप्त भएको चिज सबभन्दा अमूल्य हुन्छ भनिन्छ। त्यस कारणले अहिले भिक्टोरिया क्रस, युद्धबाट जितिएको चिज सानो टुक्रा काटेर लगाए पनि भिक्टोरिया क्रस लगाएको यो भनेर अहिले हामी चर्चा गर्छौँ। अहिले हाम्रो मान्छेले पायो भने ठुलो कुरा हुन्छ। युद्धबाट प्राप्त सामान हो त्यो, नभए त त्यो किटै त हो, कत्रो कुरा छ र त्यहाँ पनि। तर भिक्टोरिया क्रसको त्यति भ्यालु छ भने हाम्रामा पनि सम्पत्ति थियो होला नि त्यस्ता, ती सम्पत्ति हामीले गुमाइसकेका छौँ।
हाम्रो हिस्ट्रीमा नरहने गरी राखेका छौँ। त्यस कारणले मैले भन्न खोजेँ, समय बित्दै जाँदा, भाषा परिवर्तन हुँदै जाँदा त्यो बेला लाक्षणिक कुराहरू जसले चाहिँ भाषा बिना पनि बुझ्न सकिन्छ त्यस्ता कुराहरू आयो। ती कुराहरू हामीले ग्रहण गर्दै गयौँ, तर बिस्तारै त्यसको लजिक हामीले नभेटेपछि यो केही पनि होइन, हावा कुरा हो भनेर हामी छोड्दै गयौँ। जस्तै नेपालमा कुशासनको कुरा थियो, कुशको आसन बस्ने ऋषिमुनि यहीँ मात्रै हुनुहुन्थ्यो। यो कुशको आसन बस्ने ऋषिहरूको थालनी कहाँबाट भएको छ भन्नुहुन्छ भने म्याग्दीभन्दा माथि सप्तऋषि आश्रम भन्ने छ। सारा ऋषिहरू त्यहाँ भेला हुने। त ऋषिहरूले त्यहाँबाट निर्णय गरेपछि अनि शासकको स्वरूप कस्तो हुने, कलहलाई कसरी नामेट गर्ने, समाजलाई संस्कारित कसरी बनाउने, महिलाको सम्मान कसरी गर्ने भनेर त्यहाँ निर्णय हुन्थ्यो। त्यो पछि त्यो लागू हुन्थ्यो। सप्तऋषि आश्रम अहिले पनि जाँदा भेटिने ठाउँ। यस्तो रत्नाकर जस्ता मान्छे ज्ञान र सिपबाट, कलाबाट र विवेक शून्य ठाउँबाट बचेर आउँदा वाल्मीकि बन्ने देश। हामी नागरिकहरू अहिले राज्यलाई सरापेका छौँ, फलाना भनेका छौँ, ढिस्काना भनेका छौँ, यो पार्टी भनेका छौँ, ऊ पार्टी भनेका छौँ। एउटा झन्डा हालिदिएपछि त्यसलाई पुग्यो, त्यो काण्ड पुग्यो, त्यो लाइफभर त्यहाँ नाच्छ, उडुडु कुद्छ, अर्को उता कुद्छ, घर के भएको छ, घर कहाँ उठाउनु पर्ने हो, घरको त उही अध्यक्ष हो, फेरि त्यो घर हेर्ने पनि छैन, के मतलब छैन। निरन्तर घर बिग्रिँदछ, संस्कार बिग्रिँदैछ, सन्तान जाँदछन् खेर। अनि एकैचोटि यो उपचार गर्नु पर्यो। अहिले आएको छ सबैभन्दा बढी ड्रग। यो पूर्वतिर अलैँची फलेकोमा पनि मैले ताप्लेजुङमा बोल्ने क्रममा बोलेँ, यो अलैँची पनि धिक्कारै हो, अलैँची नफलेको भए राम्रो हुन्थ्यो भनेर। 84 वर्षको बुढो पण्डित बुढो पनि रक्सी खान थालेछ। अलैँची छ, पैसा छँदैछ, ड्याम कि ड्याम रक्सी किन खायो, सोमरस न खान नजानेको रहेछ भन्छन्। अब नजानेर अहिले भगभगी लडेर हात भाँचेर अनि उपचार गर्नुपर्ने अहिले चाहिँ। यस्तो किन हुन्छ भन्दा संस्कारहीन मान्छेको हातमा राज्य पुग्यो भने, संस्कारहीन मान्छेको घरमा घर पुग्यो भने, संस्कारहीन मान्छेको पासमा पैसा बन्यो भने केही अर्थ छैन, जति कमाओस् त्यसो गरोस्। त्यस कारणले सम्पत्ति कमाउनु होइन, जोगाउने कसरी भन्ने शिक्षा लिने हो। अहिले जोगाउनुमा मात्रै शक्ति छ, कमाउनुमा केही भ्यालु छैन। आज कमाउँछ भोलि जुवा जस्तो गइहाल्छ। तर जोगाउने कसरी, जोगायो भने मात्र के हुन सक्छ, यही कुरा चाहिँ अहिलेको महत्त्वपूर्ण हो। त्यस कारणले हाम्रो समाज यति महत्त्वपूर्ण संस्कारित थियो। अब हामी हरेकको हातमा सिप नहुन सक्छ, सिप बिना त्यत्तिकै दिनभरि बिहानदेखि बेलुकासम्म हिसाब गऱ्यो भने त्यो मान्छे आयु पर्खेको मात्रै लाग्छ मलाई। धेरै यहाँहरूलाई अन्यथा नलागोस्, यहाँहरू त धेरै कर्मी माउरी जस्तै हुनुहुन्छ, काम गरेको गरे गर्नुहुन्छ, तर मैले धेरै ठाउँ हेरेको छु यो मान्छेले काल पर्खेको हो, काल बाहेक यसको के पर्खिने बाँकी होला र भनेको छु मैले नवलपरासीमा कार्यक्रममा। बिहानदेखि बेलुकासम्म उसको हिसाब गर्ने भने फोन उठाउँछ, 20-50 कल गर्छ, 8-10 कल, अनि के हो आजकल त भेट हुँदैन भन्छ, केही छैन कुरो, विषय केही छैन, विषय नै केही छैन। अनि बेलुका हुन्छ, अब बिहान खाजा खान्छ उठ्ने बित्तिकै एकछिनमा भात खान्छ, त्यो पनि हप्काइ हप्काइ, अहिलेसम्म खाना पाएन भन्छ, केही काम छैन फेरि उसको, ऊ बसिरहेछ बाहिर मुढामा बसिरहेको हुन्छ। अनि खाना खाएपछि थाल ती चट्टै छोडिदियो, त्यसपछि लाग्यो बाटो, दिउँसो खाजा खान आइपुग्छ, चिया खान आइपुग्छ, फेरि बेलुका खाना खाए। किन बाँचिरहेको छ यो मान्छे, के को लागि मान्छेहरू बचिरहेछन् यसरी, यो कुरा हो। भनेपछि उसले जीवन जो महत्त्वपूर्ण जीवन पायो, त्यो जीवन पाउनको निम्ति धेरै ठुलो कुरा छ। मैले भर्खरै एक ठाउँ एउटा गाई फार्ममा गएको, इन्डियाको एउटा गाई फार्ममा गएको, एकजना महात्मा त्यहाँ पुग्नुभयो। त्यहाँ महात्मा पुग्दा त्यसभित्रबाट एउटा गाई आयो, त्यो गाईले त्यो महात्मालाई छोड्दै छोडेन। उहाँ अचानक निस्किनु भएको, त्यहाँ देखाउनको निम्ति यहाँ पनि गाई फार्म छ, लोकल गाईहरू पालेको छ, यी माताहरूलाई, यी नन्दिनीहरूलाई, यी कामधेनुहरूलाई यसो दर्शन गरेर जाउँ, उहाँहरूलाई के भन्नुहुन्छ यसो भेटेर जाउँ भनेर निस्किनु भएको उहाँ चाहिँ। तर त्यसमध्येको एउटा गाईले छोडेन उहाँलाई, पछ्यायो। अनि उहाँले त्यो गाईलाई भन्नुभयो पछि, म हजुरलाई लिएर लान्छु, मेरो आश्रममै लान्छु, तर म कसैलाई जिम्मा दिन्छु भने एकजना गोठालालाई जिम्मा दिएर उहाँलाई मेरोमा पुर्याइदिनु भन्नुभयो।
त्यत्रो बाबाको दिएको आदेश तुरुन्तै ट्र्याक्टर व्यवस्था गरेर त्यो 300 किलोमिटरभन्दा टाढा पर्थ्यो, त्यहाँ गाई लगेर गयो भने छोड्दैन। यहाँ ताप्लेजुङमा एक ठाउँ गएकोमा तपाईँको गाईको यो उराङ भन्ने गाई हुन्छ त्यहाँ हिमाली क्षेत्रमा, त्यो उराङ गाईलाई हामी तीन सिमानाबाट उँधो लाग्दै थियौँ। त्यही बिचमा मसँग भएको साथीले के भन्नु भने एउटा गाई उँधो गइरहेको थियो, पातलो गाई, अनि त्यो गाईको नाम काटेर बोलाउनु भयो र तिमी फल्नाकोमा हिँडेको होला, त्यहाँ नजाऊ, तर त्यो फल्नाकोमा चाहिँ जाऊ, त्यहाँ जाऊ, भरे आउनु पनि पर्ने हुनसक्छ भनेर गाईलाई भनेको सुन्यो सुन्यो, त्यसै लखर लखर बाटो चेन्ज गरेर अर्कोतिर हिँड्यो। अनि कहाँ हिँडेको त्यो गाई भनेको होइन, यो अब मैले उसलाई भनेँ, उसले कुरा बुझ्यो, अब अन्त्य जान्छ भनेर। पछि बेलुका फोन गरेर त्यो फलानु गाई आएन भन्दा बेलुका फेरि फोन गरेर त्यो गाई गएको ठाउँमा उहाँले के भन्नु, मैले त्यता जान लागेको जस्तो लाग्यो, अनि मैले फलाना ठाउँ जा भने गयो, अब त्यहीँ गएको छ, त्यो फोन गरेर त्यो गाई पठाइदिनु भन्दा भइहाल्छ नि भनेर फेरि त्यहाँ फोन गरेपछि त्यहाँकोले यहाँ आउनु भएको छ उहाँ, म के पठाइदिउँ भनेपछि गाई करिब करिब 45 मिनटपछि भिजेर त्यस्तो झरीमा लेकको ठाउँ सिद्धि लेकमा 45 मिनटपछि त्यो गाई ठ्याक्कै पुग्यो। अनि दोयो अरे, तिमीलाई दोकै थिएन, कहाँ गएको फेरि भनेर अनि दोयो अरे, अनि लु बाहिर गएर खाजा खाऊ भने, के अरे खाना खाऊ भने त्यो के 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 दिए, त्यसपछि खाएर त्यो गाई गएर बस्यो। गाईमा पनि यति चेतना छ, बाख्रामा पनि त्यति चेतना छ। हामी किन हरेक कुरा मोडर्न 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 भनिरहेछौँ, केलाई भनिरहेछौँ हामी? अर्काको पराधीन शब्द किन प्रयोग गरिरहेछौँ भन्ने कुरा हो। जस्तै एकजना आउनुभएको थियो योभन्दा 5 वर्ष अगाडि, उहाँले मलाई के भन्नु भने नेपालमा साइकल फ्याक्ट्री पनि छैन, नेपालमा हवाईजहाज फ्याक्ट्री हुने कुरै भएन, रेल तपाईँहरूकोमा छैन, अनि तपाईँहरूकोमा गाडी बनाउने फ्याक्ट्री पनि छैन, कार बनाउने फ्याक्ट्री छैन, तपाईँहरू के हेरेर बसिराख्नु भएको छ भनेर सोध्नुभयो। ताइवानको व्यक्ति हुनुहुन्थ्यो उहाँ, चाओ भन्ने। अनि मैले उहाँलाई के भने, मेरो पेसेन्ट पनि हो उहाँ, मैले के भने भने हामीले यो गाडी नबनाउने निर्णय गऱ्यौँ, यो पर्यावरण बिग्रिरहेछ, रेल हामीलाई चाहिँदै चाहिँदैन, हाम्रो जनसङ्ख्या एकदम ठिक छ, अनि त्यस पछाडि गएर यो गाडी फ्याक्ट्री आदि इत्यादि साइकल फ्याक्ट्री हामीलाई चाहिँदैन, हामी पर्यावरण जोगाउनेमा छौँ, त्यसकारण अब तपाईँहरू हामीसँग सिक्नुपर्छ। यो हामी विकासको होइन, यो विनाश गर्नेहरूसँग हामी तर्सेर चाहिँ केही पनि नखोली बस्या भनौँ। उहाँलाई चित्त बुझाएर पठाउँ।